आफ्नै गाउँमा जन्मनु भएका विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा गर्व गर्ने सर्वसाधारण यति बेला खानेपानीको सङ्कट आएपछि गाउँ छोड्ने कि बस्ने भन्ने दोधारमा छन्। खानेपानी अभावकै कारण यो गाउँबाट 150 घर परिवार बसाइ नै सरिसकेका छन्। सदियौंदेखि सर्वसाधारणले उपभोग गर्दै आएको खानेपानीको मुहान प्राकृतिक कुवा र खोला खोल्सीको जरुवा पानी पनि सुक्दै गएपछि 3000 घर धुरी बस्ने माने भन्ज्याङ बस्तीमा चरम सङ्कट उत्पन्न भएको हो।
9वटा वडाको सबै क्षेत्रमा खानेपानीको उत्तिकै अभाव छ। यद्यपि खानेपानीको मोल चाहिँ 8 नम्बर 9 नम्बरतिर नभएको र त्यो जुन पहिले पाइपबाट आउने पानी पनि घटेको कारणले त्यतातिरको कम्तीमा पनि 40-50 घर चाहिँ विस्थापित भइसकेको अवस्था चाहिँ छ।
यहाँ पानी मरेपछि तल्लो धारा गएर रुँगेर सबै गाउँको सबै भेला भएर गर्नुपर्छ। पालै आउँदैन कहिल्यै यहाँनिर। अब सबै मान्छे बस्ती बसाइ हिँडिसक्यो होइन, धेरजसो चाहिँ अब सबै बसाइ हिँड्ने क्रममा छन्, पानी खान नपाएर।
पानी अभाव बढेपछि दैनिक रूपमा पानीको जोहो कसरी गर्ने भन्ने घरका महिलाहरूलाई सताउँदै आएको छ। पानीको जोहो गर्न महिलाहरू दिन र रातभरि पानीको पालो बस्ने गरेका छन्। भएको सबै मुहानहरू सुकेर गएपछि सिङ्गो गाउँको 3वटा कुवामा पानीका लागि भिड लाग्ने गरेको छ। एक गाग्री पानी थाप्न घन्टौँ कुर्नुपर्ने बाध्यताका साथै पानी अभावले पशुपक्षी र चौपायाहरू थप सङ्कटमा परेका छन्।
वर्षको महामारी भूकम्पको कारणै हो। सानातिना मुहानहरू थिए, जसोतसो चलिरहेको थियो। यो एउटा चाहिँ आजभन्दा 20 वर्ष अगाडि सञ्चालन गरिएको वैकुण्ठ गाविसबाट ल्याएको मुहान पनि ठुलै थियो। त्यो भूकम्प पश्चात चाहिँ तपाईँको के भने मुहानहरू सुकिदियो। त्यो सुकिसकेपछि यहाँको ठुलो पानीको महामारी फैल्यो।
6 बजेदेखि 12 बजेसम्म नै हुन्छ होला नि एकजना बराबरको पालो के। यहाँ त थुप्रैजना छ,
11 घन्टा हो।
40-50 जना छ यहाँ पानी खानेहरू होइन। आमबोटेदेखि लिएर यहाँसम्मको मान्छेहरू पानी खान्छन्।
कृषि र पशुपालनबाट निर्भर रहँदै आएका यस गाउँका 6 महिना यता वर्षात नहुँदा खडेरीले पानीको मुहान सुक्दै गएपछि बाली लगाउने बेला हुँदा समेत खेतबारी पनि बाँझै बसेका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।